यो हो मनुङकोट, जसलाई बादलमाथिको डाँडा पनि भनिन्छ। यो समुद्री सतहबाट 180 मिटरको हाइटमा रहेको छ। यो गण्डकी प्रदेशको तनहुँ जिल्लामा पर्दछ। पोखराबाट 50 किलोमिटर र मुगलिङबाट 42 किलोमिटर एक सुन्दर पर्यटकीय स्थल हो। अहिले सूर्य उदय हेर्नका लागि एकदमै चर्चित गन्तव्य बनेको छ। सो आज हामी जाँदैछौँ मनुङकोट।
Everything you build starts breaking down. Find a place you can return to.
So guys, अहिले चाहिँ हामी जाँदैछौँ मनुङकोट। मनुङकोट एउटा राम्रो डेस्टिनेसन हो। यदि हजुरहरू काठमाडौँदेखि पोखरा अथवा पोखरादेखि निस्किँदै हुनुहुन्छ भने अथवा पोखरातिर जाँदै हुनुहुन्छ भने यो बाटोमा पर्छ तपाईँको 40, 45, 50, 60 किलोमिटर बिचमा। म्यापमा पनि मजाले एभाइलेबल छ, तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ एउटा भ्यू हेर्न सक्नुहुन्छ माथिबाट, एकदम हेभेन डाँडा जस्तै देखिन्छ। सो हामी अहिले पोखरादेखि फर्किँदै थियौँ र त्यहाँ एकछिन पुगौँ भनेर, एकछिन कस्तो हुँदो रहेछ, धेरै नामहरू सुनेको छु, त्यही भएर हामी जान लागेको। बाटो चाहिँ त्यस्तो नराम्रो छैन, एकदम पिचै छ। तपाईँले माथिदेखि भ्यू देख्न सक्नुहुन्छ, एक नम्बर। 2 किलोमिटर भनिरहेको छ यहाँदेखि। जस माथिसम्मै बाइक हिँड्ने बनाइदिएछ कि, यो चाहिँ राम्रो हो। वाह, तपाईँले भ्यू देख्न सक्नुहुन्छ, एक नम्बर। यहाँदेखि अफरोडिङ छ जस्तो लाग्यो मलाई। र बाटो त्यस्तो नराम्रो पनि छैन, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, बाटो ठिकै छ। फेरि यो मनुङकोट ने बाटो एकदम मस्त छ गाइज, मजाले आउँदा हुन्छ। बाइक माथिसम्म नै पुगिरहेछ। यत्तिको पुगेपछि त तपाईँले हिँड्नै पर्दैन होला जस्तो लाग्छ मलाई। 1 किलोमिटर देखाइरहेको छ, 5 मिनट। वा, हामी ट्याक्क आइपुग्यौँ। यहाँदेखि 1 किलोमिटर रहेछ, 5 मिनट। कति माथि आइपुग्यौँ यहाँ हामी त, माथिभन्दा नि माथि आइपुग्यौँ। हामी ढिला भयौँ। होमस्टेहरू पनि छ यहाँ, मजाले बस्नु मिल्छ। जाने बाटो कता हो? यही हो, 0 किलोमिटर, 0 किलोमिटर, 0। हामी ट्याक्क आइपुग्यौँ। यहाँदेखि तपाईँले देख्न सक्नुहुन्छ यहाँको भ्यू। यो चाहिँ भर्याङ हो, चढेर अम्ब्रेला रिसोर्ट रहेछ। यता रहेछ भ्यू पोइन्ट। यो गाइज मनुङकोट। यत्तिको बेला भइसक्यो, नत्र त बवाल भ्यू देखिन्थ्यो होला। हल्का फुल्का बादल लागेको तपाईँले हेर्न सक्नुहुन्छ। मजाको।
Where did you go?
Of my soul, 'cause I feel you slipping.
यही यो मनुङकोट। तपाईँ मर्निङमा आउनु भने बवाल भ्यू देखिन्छ एकदम एबभ the sky. यही हो टावर रहेछ। यो के हो, ट्याङ्की जस्तै छ त। यहाँ बस्ने ठाउँहरू पनि छ कि, तपाईँले मजाले बसेर हेर्न सक्नुहुन्छ भ्यू। हामी यही तलको बाटो आएको, मजाको बाटो रहेछ। गाइस, तपाईँले देख्न सक्नुहुन्छ, पुरै क्लाउडको माथि छौँ हामी। ए, एकदम क्लाउडै क्लाउड छ। बवाल, एक नम्बर भ्यू। अघि त तलसम्म देखिरहेको थियो, अहिले त केही पनि देखिएको छैन। तपाईँले यहाँ लास्टै ठुलो रहेछ यार गाइस। त्यहाँदेखि यहाँसम्म डाँडै डाँडा छ। रिसोर्टहरू पनि मजाको छ। तपाईँले त्यो बिहानको भ्यू हेर्न चाहनुहुन्छ भने मजाले आउँदा हुन्छ। यहाँ होमस्टेहरूको व्यवस्था पनि छ। यही हो गाइस मनुङकोट। भ्यू चाहिँ जे होस् बवाल रहेछ भ्यू।
Something you believe in. Find someone who won't leave when everything you build starts breaking.